नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौं। दर्शकवृन्द, आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा यो विश्वकप 2026बाट नेपाली क्रिकेट टिमलाई, नेपालका खेलाडीहरूलाई के के फाइदा हुनेवाला छ त? धेरै ठूला फाइदाको कुराहरू रहेका छन्। यो विश्वकपमा नेपाल क्रिकेट टिमले यदि उत्कृष्ट प्रदर्शन गर्न सक्छ भने, आफूले आफूलाई प्रमाणित गर्न सक्छ भने, नेपाल देशलाई पनि प्रमाणित गरेर देखाउन सक्छ भने धेरै फाइदाहरू यो विश्वकपबाट हुनेवाला छन् र यो बारेमा जान्न सबैजना इच्छुक पनि हुनुहुन्छ। यो बारेमा मैले भिडियोमा आज चर्चा गर्नेछु। टेस्ट राष्ट्र बन्नको लागि एक कदम नेपाल क्रिकेट टिम अझै नजिक पुग्न सक्छ या सक्दैन, फेरि सोझै विश्वकप खेल्ने अवसर नेपालले पाउँछ या पाउँदैन, फाइदा कसरी हुन सक्नेछ, यी विषयमा रहेर सबै विश्लेषणहरू भिडियोमा गर्नेछु। मैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मन परेको खण्डमा एक लाइक जरुर गरिदिनुहोला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शक महानुभावहरू, दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौं। विश्वकप भन्ने बित्तिकै विश्वकप क्रिकेटको सबैभन्दा ठूलो मञ्च पनि रहेको छ दर्शक महानुभावहरू। अझै यस अर्थमा कि टी20 खेल भनिसकेपछि सीमित ओभरको खेलमा निकै नै चर्चित खेलको रूपमा मानिएको छ टी20 खेल। त्यसैले पनि यो विश्वकप खास हुनेवाला छ नेपाल र अन्य हरेक देशहरूको लागि पनि, जहाँ खेलाडी र देशहरूले विश्वलाई आफ्नो क्रिकेट विकास देखाउन सक्छन्। एसोसिएट टोलीको सिरिज र अन्य प्रतियोगिता ठूला टोलीहरूले निकै कम हेर्ने र महत्व दिने गर्दछन्। राम्रो प्रदर्शन गर्दा पनि कमजोर टोली विरुद्ध गरेको भन्दै खासै महत्व दिँदैन। त्यसै कारणले गर्दाखेरि पनि यो विश्वकपमा ठूलो टिम विरुद्ध एसोसिएट नेसनका खेलाडीहरूको प्रदर्शन हेर्न लायक हुनेछ। विश्वकपमा ठूला टोलीहरू विरुद्ध त्यो टोली र खेलाडी दुवैको असली परीक्षा हुने गर्छ। 2024 को टी20 विश्वकपमा पनि नेपालले बलिङमा शानदार प्रदर्शन गरे पनि ब्याटिङमा चुक्दा दक्षिण अफ्रिका र बंगलादेश जस्तो टेस्ट नेसन राष्ट्रसँग जित नजिक पुगेर पनि हार्न पुगेको थियो। दर्शकवृन्द, भारत र श्रीलंकामा हुने आईसीसी टी20 विश्वकपमा नेपालले समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटलीसँग खेल्दैछ। पछिल्लो 3 वर्षमा एसोसिएट क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेको नेपाली युवा टोलीलाई आफ्नो क्षमता प्रमाणित गर्ने यो सबैभन्दा ठूलो अवसर र मञ्च पनि रहेको छ। विश्वकपको प्रदर्शनले सिंगो नेपाललाई नै फाइदा हुनेछ, नेपालको क्रिकेटको विकासमा टेवा पुग्नेछ र नेपाली खेलाडीहरू खुद आफैलाई पनि फाइदा हुन सक्ने देखिन्छ। नेपालले विश्वकपमा राम्रो प्रदर्शन गरे हुन सक्ने केही फाइदाहरूको बारेमा आज हामी भिडियोमा चर्चा गरिहालौं। आउनुहोस् अगाडि भिडियोमा चर्चा गरौं फाइदाको बारेमा। सबैभन्दा पहिलो नम्बरमा के छ भन्दा सोझै विश्वकप खेल्ने अवसर रहनेछ। यो सबैभन्दा ठूलो अवसरको रूपमा रहेको छ र फाइदा पनि रहनेछ। यसलाई कहीँ न कहीँ नेपाली टिमको फाइदाको रूपमा लिनुपर्छ। यो फाइदा नेपाल क्रिकेट टिमले उठाउन जरुरी छ। सन् 2024 को विश्वकपमा नेपालले सुपर 8 खेल्ने सपना दक्षिण अफ्रिकासँग 1 रन र बंगलादेशसँग 21 रनले हार्दै गुमाएको थियो। यसपटक 4 मध्ये कम्तीमा पनि 2 खेल जितेमा सुपर 8 को सम्भावना जीवित रहन्छ, यानि कि यो भनौँ अझै बलियो रहन्छ। दुई ठूलो टिम मध्ये एक टिमलाई हराउन सकेको खण्डमा त सिधै नै नेपाल क्रिकेट टिम सुपर 8 मा पुग्न सक्नेछ। नेपालको लक्ष्य कम्तीमा इङ्ल्यान्ड वा वेस्ट इन्डिज मध्ये एकलाई स्तब्ध पार्ने हुनेछ। इटली र स्कटल्यान्डलाई भने हराउनुको विकल्प नै रहँदैन। नेपाल भन्दा इङ्ल्यान्ड र वेस्ट इन्डिज स्तरले माथि छन्, तर नेपालले आफ्नो उत्कृष्ट क्रिकेट खेल्ने हो भने ती टोलीहरूलाई पनि स्तब्ध नपार्ला भनेर भन्न चाहिँ सकिँदैन। त्यसैले नेपाललाई समूह चरणमा राम्रो गर्दै सुपर 8 का साथ 2028 मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने टी20 विश्वकपमा सोझै खेल्ने अवसर पनि पाउनेछ। आईसीसीको नियम अनुसार सुपर 8 मा पुग्ने 8 टोली आयोजक र वरीयतामाथि रहने गरी कुल 12 टोली सोझै विश्वकप खेल्न पाउनेछन्। 2024 को विश्वकपबाट एसोसिएटमा अमेरिका सुपर 8 मा पुग्दै यसपटक सोझै विश्वकप खेल्ने अवसर पाइरहेको छ। त्यसैले पनि यो फाइदा नेपाल क्रिकेट टिमले उठाउनु पर्ने जरुरी देखिन्छ। नेपाल क्रिकेट टिमले सुपर 8 मा पुगेर देखाउँदै अर्को वर्ष यानि कि 2028 को विश्वकपमा पनि सोझै छनौट हुनु नेपालको लागि फाइदा हो र त्यो नेपाल क्रिकेट टिमले अवसरको रूपमा लिएर त्यसलाई प्रुभ गरेर देखाउनु पर्नेछ। र अर्को कुरा छ, टेस्ट सपना पूरा गर्न जित अनिवार्य छ। अब एसोसिएट क्रिकेटबाट टेस्ट राष्ट्र पूर्ण सदस्य टोली बन्न नेपाल पनि दावेदार टोलीको रूपमा हेरिएको छ। नेपाललाई पनि आईसीसीले निगरानी राख्दै आइरहेको छ। विशेष गरी क्रिकेट फ्यान्स र पछिल्लो समयको सफलताको कारण पनि नेपाल क्रिकेट टिम अग्रपन्थीमा छ कि अब आउने समयमा आईसीसीले नेपाललाई टेस्ट राष्ट्र बनाउन सक्नेछ भनेर चाहिँ भनिएको छ। टेस्ट राष्ट्र बन्न आईसीसीको विभिन्न निर्धारित योग्यता पूरा गरेको हुनुपर्दछ, जसमध्ये विश्वकपमा उत्कृष्ट प्रदर्शन एक प्रमुख आधार हो। त्यसैले पनि यो टेस्ट राष्ट्र बन्ने सपना पूरा गर्न यस विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने देखिन्छ र कुनै न कुनै टेस्ट नेसन राष्ट्रलाई हराउनु पर्ने देखिन्छ। र अर्को कुरा छ फ्रेन्चाइजी लिग खेल्ने अवसर। यो फ्रेन्चाइजी लिग खेल्ने अवसर नेपाली टिमबाट खेलेका, नेपाली टिमको प्रतिनिधित्व गरेर खेलिरहेका खेलाडीहरूलाई अवसर हो। आयरल्यान्ड, जिम्बाब्वे, अफगानिस्तानलाई छाड्ने हो भने अन्य सबै टेस्ट टोलीहरूका प्रमुख टी20 फ्रेन्चाइजी लिगहरू छन्। एसोसिएटहरूमा पनि युएई, क्यानाडा र अमेरिकाहरूले त्यति नै राम्रो लिगहरू गरिरहेका छन्, तर नेपालका खेलाडीहरूले भने विदेशी फ्रेन्चाइजी लिगमा विरलै अवसर पाइरहेका छन्। सन्दीपको अलावा एसोसिएटका अन्य खेलाडीहरू निरन्तर फ्रेन्चाइजी लिग खेल्दा नेपाली खेलाडीहरू भने त्यो अवसरबाट वञ्चित छन्। केही खेलाडीहरूले फ्रेन्चाइजी लिग खेले पनि निरन्तर टोलीको हिस्सा भने हुन सकिरहेका छैनन्। यस अर्थमा यो भन्दा फरक नपर्ला ठूला फ्रेन्चाइजी टोलीहरूले नेपाली खेलाडीहरूलाई विश्वास नै गर्दैनन्। आईपीएल सँगै विश्वभरका फ्रेन्चाइजी टोलीहरूले विश्वकप हेरिरहेका हुन्छन्, विश्वकपका सबै खेलहरूलाई नजिकबाट निहालिरहेका हुन्छन्। त्यसैले पनि पछिल्लो 2 वर्षमा नेपाली खेलाडीहरूको चर्चा विश्वभर छ। टेस्ट टोली विरुद्ध विश्वस्तरीय खेलाडीहरू हुँदा उनीहरू विरुद्ध गर्ने प्रदर्शन निकै महत्वपूर्ण हुनेछ। अझै टेस्ट टोलीहरूलाई हराउनको लागि नायक बन्ने खेलाडीहरूमा त फ्रेन्चाइजी टोलीहरूले पैसाको वर्षात नै गर्ने निश्चित देखिन सक्छ। त्यो कारणले गर्दा नेपाली खेलाडीहरूले टेस्ट नेसन राष्ट्रसँग खेल्दाखेरि एकदमै सुझबुझका साथ उत्कृष्ट प्रदर्शन गर्नुपर्ने देखिन्छ। यो आफैले आफैलाई प्रमाणित गर्नुपर्ने विषय पनि हो र आफ्नो बलबुटामा नेपाल टिमलाई जिताउनु अझ हेर्न लायक हुनेछ र फ्रेन्चाइजी लिगहरूले पनि विश्वभरिबाट अफर गर्न सक्नेछन् नेपाली खेलाडीहरूको लागि। यो अवसर नेपाली खेलाडीहरूले गुमाउनु हुँदैन। र अर्को कुरा के छ भन्दा ठूला टोली विरुद्ध सिरिज खेल्ने अवसर पनि नेपाली क्रिकेट टिमको लागि हुन सक्छ। यो पनि अर्को एउटा फाइदाको विषय रहेको छ। पछिल्लो 1.5 वर्षदेखि नेपाल क्रिकेट टिम ठूला टोलीहरूसँग सिरिज खेल्न खोजिरहेको छ, तर ठूला टोलीहरूले नेपाललाई विश्वास गरिरहेका छैन। यानि कि यो भनौँ नेपालसँग खेल्नको लागि उनीहरू तयार छैनन्। खेल्न तयार भएको वेस्ट इन्डिजले पनि 2 महिना अघि दोस्रो रोजाइको टोली पठाएको थियो। गत वर्ष वेस्ट इन्डिज र आयरल्यान्डले पनि यो टोली पठाएका थिए। भाग्यले नेपालको समूहमा दुई पटकको T20 विश्वकप विजेता इङ्ल्यान्ड र वेस्ट इन्डिजको साथमा स्कटल्यान्ड र एसोसिएट उदयमान टोली इटली परेका छन्। यिनीहरूलाई हराएर विश्वकपमा इतिहास रच्ने अवसर पनि नेपाली टिमसँग रहनेछ। खास कुरा के छ भन्दा इङ्ल्यान्ड विरुद्धको प्रदर्शन विश्वभरका फ्रेन्चाइजी टोलीहरूको नजर पनि रहनेछ। किन भन्दा इङ्ल्यान्डको विश्वकपको पहिलो खेल नै नेपालसँग रहेको छ र इङ्ल्यान्डका खेलाडीहरूले विश्वभरका धेरै फ्रेन्चाइजी लिगहरू पनि खेल्नेछन्। त्यसैले पनि विश्वभरका फ्रेन्चाइजी टोलीहरूले नजर राख्नेछन्। यस अर्थमा नेपाली खेलाडीहरूले पनि प्रमाणित गर्नुपर्नेछ, उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ इङ्ल्यान्ड विरुद्ध। इङ्ल्यान्ड विरुद्ध रणनीति बनाउनुका साथै प्रमुख खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्धको खेलमा पनि सबैले चासो राख्न सक्नेछन्, किनकि यिनीहरू पनि उत्कृष्ट टिम भित्रमा पर्ने गर्छन्। यी दुई टेस्ट नेसन राष्ट्रमध्ये एउटालाई पनि हराउन सकेको खण्डमा नेपालको विश्वभरि चर्चा नरहला भन्न सकिँदैन र नेपाली खेलाडीहरूको पनि विश्वभरिको फ्रेन्चाइजी लिगबाट माग अवश्य पनि हुनेछ। यो अवसर नेपालको लागि छ र फाइदा पनि नेपालको लागि छ। र अर्को कुरा के छ भन्दा मेन कुरा छ जुन आर्थिक पाटोमा वृद्धि हुन सक्छ। विश्वकपमा राम्रो गर्न सके नेपाली क्रिकेटलाई सबैभन्दा बढी फाइदा आर्थिक पक्षमै हुनेछ। राम्रो गर्दा खेलाडीको म्याच फी, आईसीसी भत्ता, प्रायोजकमा पनि वृद्धि, विभिन्न फ्रेन्चाइजी लिगहरूमा अवसर हुने नै भइहाल्यो। त्यो कारणले गर्दा आर्थिक क्षेत्रबाट पनि प्रशस्तै आमदानी बढ्नेछ। आईसीसीले हाल 2026 T20 विश्वकपको पुरस्कार राशि घोषणा गरेको छैन। 2024 को विश्वकपमा एक खेल जित्ने टोलीलाई $31,154 झण्डै 54 लाख रुपियाँ दिएको थियो। त्यति मात्रै होइन कि विश्वकपमा अन्त्य गर्ने वरीयता अनुसार आईसीसीले पुरस्कार प्रदान गर्ने गर्छ। त्यसले गर्दाखेरि पनि नेपाली टिमले यस कुरामा पनि ध्यान राख्नुपर्ने हुन्छ। नेपाली क्रिकेट टिमले राम्रो गर्दा क्यानले आगामी वर्ष आईसीसीको बजेटमा समेत राम्रो अनुदान पाउन सक्नेछ। त्यसैले हरेक जित नेपाललाई निकै नै महत्वपूर्ण हुनेछ। यता नेपालमा भने विभिन्न निजी क्षेत्रहरूले पुरस्कार घोषणा गर्नेछन्। राम्रो गर्ने खेलाडीहरूलाई प्रायोजकले प्रायोजन गर्नेछन्। क्यानले पनि प्रतियोगिता आयोजना गर्दा थप लगानी पाउन सक्छ। विश्वभरका फ्रेन्चाइजी लिगहरूबाट राम्रा रकममा नेपाली खेलाडीहरूलाई अनुबन्ध गर्न सक्नेछन्। त्यसले नेपाली खेलाडीहरूलाई मद्दत पुग्न सक्नेछ आर्थिक स्तरमा पनि। यो धेरै कुराहरू फाइदा छ विश्वकपमा राम्रो गर्न सके। त्यसैले पनि विश्वकप किन ठूलो मञ्च हो भनेर भनिएको भन्दाखेरि यही कारणले गर्दा हो। दर्शक महानुभावहरू, नेपाली खेलाडीहरूको भविष्य आफ्नै हातमा छ। आर्थिक स्तरलाई कसरी वृद्धि गराउने, नेपाली क्रिकेटलाई कसरी फड्को मार्न मद्दत गर्ने भन्ने कुराहरू पनि सबै नेपाली खेलाडीहरूको हातमा छ। त्यो कारणले गर्दा सुनौलो अक्षरहरूले यो भविष्य कोर्नको लागि, नेपाली क्रिकेटलाई अझै माथि पुर्याउनको लागि नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्, विश्वकपमा जितेर देखाउनेछन्। आफूले आफूलाई अब्बल साबित गर्दै विश्वभरका फ्रेन्चाइजी लिगहरूमा पनि आफ्नो दावेदारी प्रस्तुत गर्न सक्नेछन्। फाइदाहरू धेरै छन्। नेपाली खेलाडीहरूले आफ्नो हातले आफ्नो भविष्य लेख्न सक्नेछन्। दर्शक महानुभावहरू, यो विषयमा तपाईँ के भन्नुहुन्छ? नेपाली क्रिकेट टिमको बारेमा, विश्वकपको बारेमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। बेस्ट अफ लक भन्न नबिर्सिनुहोला। च्यानललाई क्रिकेट सम्बन्धी अपडेटहरूको लागि सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।